ल। नमस्कार, एचजी न्युजमा हजुरहरूलाई स्वागत छ र म HG News Bureau Chief Prabhakar Pradhan। आज तपाईँहरूलाई हामी एउटा विशेष कार्यक्रम अन्तर्गत तपाईँहरूलाई लिएर आएको छु र हिमाली शहीद नगर स्थित हाम्रो घाँसीसँग सम्बन्धित हाम्रा एकजना हाम्रो समाजको, हाम्रो जातिको एउटा छुट्टै विषयवस्तुमाथि लगनशील रहेर कार्यशील हुनुहुन्छ। उहाँ एक व्यक्तित्व हुनुहुन्छ, श्री पारसमणि छेत्री। र पारसमणिज्यूले स्वयंलाई गोठाला उहाँले संज्ञान गर्नुभएको छ र आउनुहोस्, हामी तपाईँहरू समक्षमा उहाँसँग केही वार्तालाप गर्नेछौँ।
नमस्कार।
तपाईँले घाँसी दिवस मनाउनु हुँदैछ र आज तपाईँले यसरी लगातार यो घाँसी दिवस जुन मनाउनु हुँदैछ, 4 वर्ष भइसकेको छ है।
4 वर्ष।
र यो विषयमा अलिकति हाम्रो एचजी न्युजको दर्शकहरूलाई बताइदिनुहोस् न, किन चाहिँ तपाईँले घाँसी दिवस मनाउनु हुँदैछ?
अब कुरा गर्दाखेरि त अब पहिलादेखिकै भूमिका बाँध्नु पऱ्यो। म छोटकरीमा भूमिका बाँधेर भन्छु तपाईँहरूलाई है। जब म सानोदेखिकै भानु जयन्ती मनाउँदै गरेको, भानु चाहिँ अब स्कुलदेखिकै अब हामीले भानुभक्तको कविता त पढ्दै आएको हो, छोटकरीमा जीवनीहरू पढ्दै आएको हो क्लास 2-3 देखिकै होइन। अनि त्यहाँनिर जहिले पनि घाँसीकै चर्चा हुन्थ्यो, घाँसीकोबाट प्रेरणा पाएको भनेर हामीलाई शिक्षकहरूले पनि भन्ने गर्थे। तर अब भानु जयन्तीमा चाहिँ घाँसीको बारेमा कहिले पनि चर्चा हुँदैन थियो। अनि जीवनमा अब थुप्रै भानु जयन्तीहरू मनाउँदाखेरि घाँसीको चर्चा कतै भेटिएन। अनि म चिन्ता गर्ने गर्थेँ घरमा आएर, घाँसी चाहिँ कहाँ गयो? जब चाहिँ प्रेरणा पाएको भन्छ चाहिँ घाँसीकोबाट है, अनि भानुभक्त आचार्यको चाहिँ अब आदिकवि यत्रो बोलबाला छ, यत्रो सुनाम छ, उहाँले काम कर्मको हिसाबले गर्नुभएको होला, गर्नुभएको छ, तर घाँसीको काहीँ न काहीँ त केही न केही त हुनुपर्थ्यो भन्ने चाहिँ मैले त्यसरी सोचिबस्थेँ। अनि 1997 सालमा मैले एउटा कविता लेखेको थिएँ। गैरीबास हाई स्कुलमा म पढ्दै थिएँ, झोलुङ हाई स्कुलमा। त्यति बेला मैले त्यो कविता पाठ गरेर सुनाएको थिएँ 1997 सालमा, भानु तिमी नआऊ बरु घाँसीलाई पठाइदेऊ भन्ने कविता। अनि त्यसले मैले स्वयं रचना गरेको कविता।
तपाईँले स्वयं रच्नु भएको थियो?
अनि बादमा मैले त्यसलाई मेरो कविता सङ्ग्रह निस्किएको छ भाग्न नसकेका रातहरू भनेर 1998मा, त्यो कवितालाई पनि मैले समावेश गरेको थिएँ त्यसमा। अनि त्यो कविताले त्यो स्कुलमा दोस्रो पुरस्कार पनि पाएको थियो, धेरै प्रशंसा बटुलेको थियो त्यति बेला त्यो सानो उमेरमा लेखेको कविताले।
हजुर हजुर
अनि त्यसको बादमा पनि मैले थुप्रो साथीभाइहरूसँग चर्चा गरेँ, घाँसीको बारेमा सोधीखोजी गरेँ, तर म सन्तुष्ट भइनँ, म असन्तुष्ट नै भइबसेँ। अन्त घाँसी चाहिँ कहाँ गयो, अब कहाँ गयो गयो घाँसी कहाँ छ के हो?
हजुर, त्यही त।
अन्त लास्टमा मैले आएर के डिसाइड गरेँ भने होइन, केही त गर्नुपर्छ, किनभने ऊ पनि हाम्रो समाजको एउटा वर्गलाई प्रतिनिधि गर्ने व्यक्ति हो होइन। हामीलाई त्यो वर्ग पनि समाज निर्माणमा त्यो वर्गको पनि ठुलो भूमिका छ, अनि उसलाई केही मान सम्मान दिनुपर्छ भन्ने सोच राखेर मैले 4 वर्षदेखि चाहिँ गोठालाको ब्यानरमा घाँसी दिवस, घाँसी स्मृति दिवस भनेर मनाउने गरेको छु।
ए हुन्छ।
हजुर। भानु तिमी नआऊ बरु घाँसीलाई पठाइदेऊ भन्ने कविता थियो है, मैले लेखेको थिएँ। अन्त भानु तिमी सधैँ सधैँ त्यही पहाडको चुचुराबाट जन्मिएर विशाल आकाशको उदाङ्गो छातीबाट गुडी गुडी हुर्किएर निरन्तर त्यही पहाडको शिखरबाट हाम फाल्दै अस्ताउँछौ। यो घामसँग पनि तुलना गरेको थिएँ मैले भानुलाई। अनि फेरि यता आएर चाहिँ यहाँ तिम्रो राम छैनन्, यहाँ तिम्रो रामायण पनि छैन, यहाँ त केवल विज्ञानका सूत्रहरू छन्, यसैले हे परिचित भानु तिमी नआऊ, रामायणको लय सुनेर मानिस तिम्रो गिल्ला गर्नेछन् भनेर यसरी लेखेको थिएँ। यसैले तिमी नआऊ बरु तिम्रो प्रेरणाको स्रोत उनै अपरिचित घाँसीलाई पठाइदेऊ स्वर्गबाट, उनको गोडाइले कतै हाम्रो गाउँको तामाहरू झ्याङ्गिन पाउँछन् कि बाँस भएर, उनको डोकोको छेकाबारमा तिनीहरू कतै मौलिन पाउँछन् कि भानु भएर भनेर यसरी गरेको थिएँ। किनभने हाम्रो यदि मेरो विचार के हो भनेदेखिको यदि हामीलाई हाम्रो समाजमा धेरै भानुभक्तहरू चाहिन्छ भनेदेखिको हामीलाई घाँसीहरू पनि त्यति नै चाहिन्छ, होइन? आज साहित्यमा मात्रै हाम्रो भानुभक्त छ, भोलि हाम्रो शिक्षाको विभिन्न क्षेत्रमा भानुभक्तहरू हुनु पर्यो, होइन? जसले प्रतिनिधित्व गरेको हुनु पर्यो, राष्ट्रलाई प्रतिनिधित्व गरेको हुनु पर्यो, विश्वलाई प्रतिनिधित्व गरेको हुनु पर्यो, है? हामीले त्यस्तो जन्माउन सक्नु पर्यो नि, त्यसको निम्ति हामीलाई घाँसीहरूको जरुरत छ भन्ने चाहिँ मलाई लागेको हो। हजुर। घाँसी भन्नाले थुप्रो कुरोहरूलाई इङ्गित गर्छ, होइन? समाजको त्यो एउटा वर्गहरू छ, जो गुमनाम वर्गहरू छ, तर जसले समाज निर्माणमा ठुलो भूमिका निर्वाह गरिरहेको छ, होइन? त्यो पनि आजदेखिको होइन, पुस्ता पुस्तादेखिको। अनि एउटा घाँसीलाई हामीले समाजमा अलिकति कदर गऱ्यौँ भनेदेखिको त्यो व्यक्तिले एउटा ठुलो समुदायलाई जो चाहिँ कर्मै मात्रै गरिरहेको छ है, अनि कुनै सम्मान बिनै बाँचिरहेको छ पुस्ता पुस्तादेखि, उनीहरूले केही उनीहरूको सम्मानमा केही एउटा थप यसले केही उनीहरूलाई सम्मानित गर्ने एउटा दिन हुन्छ कि, होइन? अनि भन्ने एउटा त्यो सोच पनि हो, त्यस्तो सोच पनि हो। र अब यसमा हेर्नुहोस्, हामीलाई भानुभक्त पनि चाहिन्छ, तर हामीलाई घाँसी पनि चाहिन्छ। नभएदेखिको हाम्रो समाज अधुरो हुन्छ। कस्तो हुन्छ भनेदेखिको मसँग एउटा 10 रुपियाँको सिक्का छ, तर दुईपट्टि दसै दस लेखेको छ, होइन? त्यो 10 रुपियाँ पनि होइन, तर 10 रुपियाँ हो पनि, तर चल्दैन पनि, त्यस्तै हुन्छ। अनि हामीलाई भानुभक्त पनि चाहिन्छ, अनि हामीलाई घाँसी पनि चाहिन्छ।
भनेको जस्तो।
समाज हेर्नुहोस्, यो ब्यालेन्सको कुरा हो, होइन? यो ब्यालेन्सको कुरा हो। अनि भानुभक्त भनेको एउटा उचाइ हो, एउटा समूह, एउटा वर्ग हो, त्यो प्रतिनिधित्व गर्छ भानुभक्त भन्ने एउटा अब आजको समयमा आइपुगेपछि त झन्, होइन? तर घाँसी भन्ने पनि एउटा यस्तो समूह हो, त्यो पनि यहाँ एक्जिस्ट गर्छ, छ त्यो पनि, होइन?
हजुर।
अनि त्यसलाई अब कसरी अलिकति सम्हाल्ने त, कसको माध्यमबाट सम्हाल्ने त भन्दाखेरि अब हेर्नुहोस्, यो तपाईँ हाम्रो मात्रै होइन, यो अब घाँसी भन्नाले यो एउटा विश्व समुदायलाई पनि बुझाउँछ, होइन? यो युनिभर्सल हुनसक्छ भोलिको दिनमा, होइन?
अवश्य, अवश्य।
त्यस्तो हुनसक्छ, यसले ठुलो महत्त्व बोकेको हुनसक्छ। अब घाँसीको बारेमा के कस्तो छ, कस्तो छ विचारधारा, मान्छेको आफ्नो आफ्नो विचारधारा कस्तो छ, मेरो विचारधारा चाहिँ यस्तै छ।
र तपाईँले अब घाँसीको जुन विशेषताहरूमाथि एउटा पुस्तकहरू, किताबहरू, कविताहरू पनि लेख्नुभयो है।
हजुर
र तपाईँले गोठाला पनि एउटा ब्रान्डिङको सुरुवात गर्नुभयो र यो गोठाला र घाँसीको चाहिँ के सम्पर्क छ?
हजुर। अब हेर्नुहोस्, अब आफू भनेको जमिनको मुनिबाट आएको मान्छे हुँ है, अनि सानोदेखि घाँस दाउरा गरेको, अर्काको घरमा बसेर हुर्केको मान्छे हुँ, होइन?
हजुर।
अनि गोठाला र दुनियाँभरको लान्छनाहरू सहेर हुर्केको मान्छे हुँ नि।
हजुर।
अनि अब त्यो पीडाले एउटा दिशा दिइहाल्दो रहेछ है, त्यही पीडाले नै गोठाला शब्द पनि मनपर्ने बनायो। अनि मैले सोचेँ, जुन चाहिँ शब्दले जसले जसरी मलाई हियाएर भन्छन्, म त्यसलाई नै एक दिन एउटा पोजिटिभ बनाएर सकारात्मक रूपले त्यसलाई नै म एउटा उचाइमा पुर्याउँछु भन्ने मेरो सोच हो। हेर्नुहोस्, अब जडसम्म पुग्नु त अब मभन्दा अगाडिको ठुला ठुला विद्वानहरू पनि पुगेका छन् जस्तो लागेन। अब म त जडसम्म पुग्ने कुरै आएन, अब अहिले त जड पनि छ कि छैन मलाई त्यो पनि थाहा छैन, होइन? तर अब मैले जति पढेको हिसाबले हामी सबैलाई जति चाहिँ नेपालीहरू छन्, भानुभक्त स्वयं कवि आदिकवि भानुभक्त स्वयंले पनि कविता लेखेर, भरजन्म घाँसतिर भन्ने कविता लेखेर घाँसी छन् भन्ने उहाँले भन्नुभएको छ, स्वीकार गर्नुभएको छ, अथवा उहाँले नै परिचय गराउनु भएको भन्दा पनि हुन्छ हामीले। नभए उहाँले त्यो कविता नलेख्नु भएको भए हामीलाई घाँसीको बारेमा थाहा पनि हुँदैन थियो, होइन? त्यो उहाँको महानता हो। अब जडको बारेमा चाहिँ मलाई थाहा छैन, तर अब यत्रो 207औँ भानु जयन्ती समारोह मनाउँदाखेरि अब म त्यत्रो जडमा पुग्नु सक्दिनँ हजुर, होइन? मेरोमा त्यो सम्भावनै छैन नि। अनि मैले एउटा काम चाहिँ के गरेँ 2019 सालमा भने मैले घाँसी विश्व शान्ति यात्रा प्रेम भाइचारा भनेर एउटा भारतवर्षको 12वटा ज्योतिर्लिङ्गको मैले मोटरसाइकलमा बाइकमा एक्लै यात्रा गरेँ,
एक्लै
एक्लै यात्रा गरेँ। अनि म 12वटा ज्योतिर्लिङ्ग सँगसँगै म कन्याकुमारीसम्म पुगेँ है, बाइकमै।
बाइकमै?
अनि मान्छेहरूलाई जति भेटेँ यात्राको उद्देश्य बुझाएँ होइन, यात्रा यो कारणले हो। अनि मैले सबै खोलाको पानीहरू, मेरो वरिपरि भएको खोलाको जम्मै पानीहरू कलेक्ट गरेर सङ्ग्रह गरेर पितृहरूलाई सोचेर मैले पितृपक्षको समयमा मैले यो यात्रा सुरु गरेको। अब यो हाम्रो वरिपरि जति पनि खोलाहरू छन्, त्यो खोलामा जति पनि हाम्रा पितृहरू बितेर गएका छन् होइन, उनीहरूको देह जलाइएको छ नि, उनीहरू सबैजनालाई सोचेर चाहिँ म तपाईँहरू पुर्खाको नाममा चाहिँ पितृहरूको नाम हाम्रो सबै एरियाको यो पुरा जति पनि हेर्नुहोस्, अब हाम्रो महानन्दमा सबै जलाउँछन् उनीहरू पनि हाम्रो पुर्खा पितृहरू नै भए होइन।
हजुर हजुर, सबै सबै। हजुर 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 हजुर,
हाम्रो साथीभाइहरू छन्, उनीहरूको आफ्नो मान्छेहरू बितेर गएका छन्, उनीहरू पनि हाम्रो पितृहरू नै भए, पुर्खाहरू नै भए है। अन्त उनीहरूको आत्माले शान्ति पाओस् भनेर मैले एउटा सङ्कल्प के गरेँ भनेदेखिको यात्राको नाम पनि दिने होइन, अन्त पितृहरूको नाममा, किनभने मैले मेरो आमाको बर्खन्त पनि गर्नु पाएको थिइनँ। हेर्नुहोस्, आमा बित्नु भएको 1997 सालमा, अनि मैले आमाको बर्खन्त नगरेर मैले आमाको बर्खन्त गरेको 2014 सालमा।
भ्याउनु नभयो।
हजुर, मैले बर्खन्त धरी गर्नु पाएको थिइनँ, त्यो पीडा पनि मसँग थियो होइन, स्थिति त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो। अनि एउटा छोरालाई बर्खन्त एक वर्ष, बर्खन्त भनेको त अब हाम्रो त एक वर्षमा गर्नुपर्छ नि त नि होइन। अब त्यत्रो 7-8 वर्ष लाग्यो मलाई, मैले सक्दै सकिनँ है। अनि त्यो पीडाहरू पनि थियो। अनि सबै पितृहरूको नाममा म 12वटा ज्योतिर्लिङ्गमा चाहिँ उनीहरूलाई सम्झेर म जल अर्पण गर्छु ताकि उनीहरूको आत्माले वैकुण्ठ प्राप्त गरून् भन्ने उद्देश्य थियो एउटा होइन। त्यसले मलाई बाँधेर राख्थ्यो ताकि म यो 12वटा ज्योतिर्लिङ्गको जुन चाहिँ सङ्कल्प छ, म सङ्कल्पित हुनुमा त्यसले मद्दत गर्यो। अनि यात्रा गर्दाखेरि मलाई अब त्यसै उद्देश्यहीन त्यति मात्रै भएन, मैले घाँसीलाई पनि परिचय गराउनुपर्छ, को हो घाँसी होइन, को हो घाँसी, हजुर को हो घाँसी।
सेकेन्डमा घाँसी आयो है
यिनीहरू सेकेन्ड फर्स्ट होइन, सँगसँगै हो, सँगसँगै हो यो है, सँगसँगै हो।
सँगसँगै।
अनि उसलाई परिचय गराउनुको लागि पनि म झन्डा सन्डा लगाएर होइन कन्याकुमारीसम्म पुगेँ।
तपाईँको कन्याकुमारीसम्म जाँदाखेरि तपाईँले साउथ इन्डिया अन्य भाषाभाषीहरूलाई पनि घाँसीको विषयमा भन्नुभयो।
भने जति ठाउँमा मैले रोकेँ मलाई धेरैले स्वागत गरे, विशेष गरेर चाहिँ गुजरात र महाराष्ट्रमा एकदम बेसी तीर्थयात्री भनेर चाहिँ एकदम बेसी मलाई स्वागत गरे उनीहरूले। बाटोमा भेट्दाखेरि रोकेर पनि हाम्रोमा एक दिन बसेर जानुहोस्, हाम्रो घरमा पाइला राखिदिनुहोस् भन्ने क्या उनीहरूले।
तपाईँले उहाँहरूलाई चाहिँ घाँसीको चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँले उहाँहरूलाई एक्सप्लेन गर्नुभयो?
अनि यो के हो, यो हाम्रो मैले गरेँ, हाम्रो म दार्जिलिङबाट भने मैले त्यति बेला दार्जिलिङ, सिलगढी र पश्चिम बङ्गालको मलाई अब फर्स्टमा हेर्नुहोस्, अब हामी जब अर्को स्टेटमा पुग्छौँ त्यति बेला त यो मान्छे दार्जिलिङको सिलगढीको भनेर बुझ्दैन, किनभने हाम्रो गाडीको नम्बर WB देखेपछि त वेस्ट बेङ्गलको भन्छ होइन।
बुझ्दैन। यस।
अन्त म जब तपाईँको यो आन्ध्र प्रदेश, यो उडिसा पार गरेर म आन्ध्र प्रदेश पसेँ, त्यति बेला चाहिँ वेस्ट बेङ्गल भनेपछि चाहिँ उनीहरू छक्कै पर्ने क्या, वेस्ट बेङ्गलबाट आएको बाइक होइन। तल तपाईँको तामिलनाडु पुग्दाखेरि झन् छक्कै पर्ने मान्छे नि, अब वेस्ट बेङ्गलबाट आएको भन्ने।
हजुर हजुर।
त्यसरी वेस्ट बेङ्गलको मान्छेले 12वटा ज्योतिर्लिङ्गको यात्रा गर्यो भन्ने पनि मैले बनाएँ। मैले स्टेटको नाम पनि राखेँ भन्नु खोजेको है। मैले हाम्रो समुदायको मान्छेको नाम उच्चा गर्ने काम त गरेकै नै छु पक्कै पनि। अन्त जो छैनन् हामी माझमा, जो बितेर गए होइन, उनीहरूको पनि कल्याण होस् भन्ने मैले त्यो पनि गरेको छु काम। अनि तपाईँको यो कन्याकुमारी पुग्दाखेरि चाहिँ मेरोमा एकदम बेसी कन्फिडेन्ट आइहाल्यो कि म पनि बाइक चाहिँ राम्रै चलाउनु सक्दो रहेछु भन्ने भयो।
तपाईँको त्यो यात्रा चाहिँ कतिको अवधिको भयो?
म सबै गरेँ, यता सोमनाथ, गुजरातको सोमनाथहरू पनि गएँ है। त्यहाँदेखिको म यो 12वटा ज्योतिर्लिङ्ग मात्रै नभएर तपाईँको म वैष्णोदेवी पनि पुगेँ, जम्मू वैष्णोदेवी।
वैष्णोदेवी,
अनि केदारनाथ त हाम्रो यो भइहाल्यो है। अनि यता मीनाक्षी तल साउथको मीनाक्षी पनि, हजुर केदारनाथ गएँ।
केदारनाथ पनि जानुभयो?
केदारनाथबाट म आएँ तपाईँको बनारस बाबा विश्वनाथकोमा।
अनि त्यहाँ दर्शन गरिसकेर चाहिँ म फेरि घाँसी भारत नेपाल मैत्री यात्रा भनेर नयाँ ब्यानर बनाएर बनारसबाट भारत र नेपाल बिचको जुन चाहिँ मैत्री सम्बन्ध छ, यो कति हजारौँ सालदेखिको होइन, पौराणिक कालदेखिको सम्बन्ध हो।
हजुर हजुर हजुर।
अब यो चाहिँ दुईटा देशको यथावत रहोस्, अझै राम्रो रहोस् घाँसीको माध्यमबाट भन्ने उद्देश्यले मैले घाँसी भारत नेपाल मैत्री यात्रा भनेर मैले गरेँ। अनि घाँसी गुवामा पनि म पुगेँ। त्यसपछि पशुपतिनाथजीको दर्शन गरिवरी म फर्केको। मलाई 36 दिन लाग्यो घर फर्किँदा।
36 दिन लाग्यो।
36 दिनमा मैले 36 डेजमा मैले कति 16,000 किलोमिटर बाइक चलाएँ।
16,000।
16,000 किलोमिटर बाइक चलाएँ। भविष्य वक्ता त होइन म, होइन, भविष्यको बारेमा म सबै कुरो जान्दिनँ। अब अहिले एकछिनमा के हुन्छ हामीलाई थाहै हुँदैन, तर आफ्नो कर्तव्य गर्नु चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। म पनि छोड्दिनँ, किनभने कर्तव्यले नै मान्छेलाई एउटा राम्रो दिशा पनि दिन्छ, कर्तव्यले नै मान्छेलाई एउटा पथ प्रदर्शन पनि गर्छ, होइन। अनि जबसम्म छ, जबसम्म गर्नु सकिन्छ, जबसम्म आफू भइन्छ तबसम्म गर्ने हो। किनभने त्यो एउटा कर्तव्य हो। जब कर्तव्य आफूले हातमा लिइसकेपछि कर्तव्यदेखि पछि भाग्नु उचित हो जस्तो मलाई लाग्दैन। हेर्दै जाउँ भविष्यमा के के हुँदै जान्छ, कस्तो कस्तो हुँदै जान्छ, होइन।
र जबसम्म प्राण र सास रहन्छ है, यो जुन एउटा गुथी छ है, हाम्रो समाजको गुथी भनौँ है, तपाईँको मात्रै नभएर सम्पूर्ण गोर्खाहरूको लागि एउटा यो गुथी हो है।
हजुर हजुर, पक्का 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 हो।
र भानुभक्त र घाँसीको यो जुन एउटा गुथी छ, यो चाहिँ अब तपाईँ सुल्झाउनै प्रयास तपाईँको निरन्तर कोसिस चाहिँ रहन्छ भनेपछि है।
अब यस्तो हो हजुर, यो मैले एक्लै गरेर हुने काम पनि होइन, होइन। यो हाम्रो जब समाजको कुरा आउँदैछ त यो समाजको एउटा ठुलो वर्ग नै यसमा सहभागिता हुनुपर्छ, आफ्नो आफ्नो हिसाबले हेर्नुहोस्, होइन। अब यसमा भोलि के कस्तो होला, कसैले यसमा आएर केही द्वन्द्वहरू जन्माउनु खोज्ला, त्यो पनि हुनसक्छ। भोलि हेर्नुहोस्, भोलि जे पनि हुनसक्छ, होइन। तर म एउटै कुरो भन्न चाहन्छु, घाँसी पनि हाम्रै समाजभित्रको व्यक्ति हो, होइन। हामी जुन चाहिँ समाजमा हामी बाँच्छौँ, जुन चाहिँ समाजमा हामी सास फेर्छौँ, होइन, जुन चाहिँ समाजमा हामी सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ, होइन, हामी जस्तै घाँसी पनि त्यही समाजको व्यक्ति हुन्, भानुभक्त पनि त्यही समाजभित्रकै व्यक्ति हुन्, होइन। अनि अब समाजले कसरी सम्हाल्ने हो, यो समाजमाथि नै निर्भर गर्छ। हेर्नुहोस्, मैले त सार्वजनिक गरिदिइसकेको छु, मैले गर्नुपर्ने काम म गरिबस्छु। समाजले कसरी गर्दो रहेछ, के गर्दो रहेछ, समाजमा पथ प्रदर्शकहरू छन्, होइन, समाजलाई दिशा दिने व्यक्तित्वहरू छन्, उनीहरूले यसलाई कसरी लिँदो रहेछन् त्यो उहाँहरूले लिन्छन् होला।
तपाईँले चाहनुभएको हाम्रो घाँसी, उहाँको पनि घाँसी स्मृति दिवस पनि मनाओस् भन्ने तपाईँ चाहनुहुन्छ है।
हजुर हजुर, 100%, 100%।
र यसको लागि हाम्रो समाजमा हाम्रो यङ है जेनेरेसनहरू भयो, हाम्रो अब अहिलेको आउँदो बल्दो भविष्यहरू जो चाहिँ साहित्य र हाम्रो भाषादेखि निकै टाढिएका छन् है, उनीहरू अब technology, games, mobile, internet, English medium र यो कतिवटा हाम्रो यो सब चिजहरूले हाम्रो समाजमा अलिकति भाषा संस्कृतिहरूदेखि हाम्रो नानीहरूलाई अलिक टाढो टाढो पारेको जस्तो लाग्छ है।
हजुर हजुर
र यस्तो स्थितिमा तपाईँ हाम्रो समाजका ती वर्गका युवा पिँढीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो घाँसी र हाम्रो जुन भानुभक्त बिचको यो एउटा यो सानो एउटा गुथी छ चलिरहेको है, यस्तो कुरोहरूमाथि चाहिँ अब कस्तो प्रकारले सबै भविष्यमा चाहिँ हाम्रो पिँढी भावी पिँढीहरू यङ जेनेरेसनहरू लागेर खोजी पर्नुपर्ने भन्नेमा तपाईँ उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर। मेसेज त हेर्नुहोस् मैले त दिइराखेकै छु, किनभने समाजले जुन चाहिँ कुरो बिर्सिरहेको छ, अब अझै अरू अरू चिजहरू पनि बिर्सेको छ भने त्यसलाई पनि निकाल्ने हो, युवाले निकाल्नुपर्छ, त्यसलाई अगाडि राख्नुपर्छ। त्यसो भने के हुन्छ, अहिले नानीहरूले भानुभक्त पनि बुझ्दैछ जो बुझ्दैन थिए, होइन। अब अङ्ग्रेजी सबै त अङ्ग्रेजी भइसकेका छन्।
हजुर
मेरै दुईजना नानीहरू छ, उनीहरू पनि अङ्ग्रेजी स्कुलमा पढ्छ है, उनीहरूले नेपाली जान्दैन, मलाई दुःख लाग्छ, होइन।
हजुर
अनि उनीहरूलाई घाँसीको बारेमा थाहा थिएन, उनीहरूभन्दा ठुलोहरूलाई पनि घाँसीको बारेमा थाहै थिएन, किनभने उनीहरूले पढेकै छैन, अब थाहै छैन कहाँ छ चाहिँ के हो। अब घाँसी शब्द आइसकेपछि घाँसीलाई यसरी के अरे समाजमा सार्वजनिक हिसाबले घाँसीलाई प्रस्तुत गरिसकेपछि, घाँसी प्रस्तुत भइसकेपछि, होइन, भानुभक्तको पनि मूल्याङ्कन अझै बढेको जस्तो मलाई लाग्दछ है। किनभने के भन्छ, मैले अघि पनि भने नि, सुरुमा पनि भने तपाईँलाई, किनभने हामीलाई जति धेरै भानुभक्तको हामी अपेक्षा गर्छौँ समाजबाट, भानुभक्त कहाँबाट जन्मिन्छ? भानुभक्त आकाशबाट आउने होइन, होइन, अर्को ग्रहबाट आउने होइन, भानुभक्त यहीँ हो, यहीँ जन्माउनु पर्ने हो, होइन?
हजुर,
अनि हामीले जति भानुभक्तको अपेक्षा गर्छौँ, हामीलाई घाँसी त्यति बेसी चाहिन्छ, किनभने कसै न कसैलाई प्रेरणा दिने मान्छे हामीलाई चाहिन्छ। अब यो सुरुवात हो, काम गर्ने शैलीहरू हेर्दै जानुहोस् होला, होइन? अब नयाँ जेनेरेसनलाई म के भन्न चाहन्छु भनेदेखिको समाजमा नयाँ कुरा गर्ने प्रति सोच राख्नु, होइन?
सकारात्मक सोच।
नयाँ नयाँ कुरा, केही नयाँ कुरा नगरेको, कसैले नगरेको कुराहरू त्यसरी खोज्यो, त्यसरी खोजेर निकाल्यो भने मात्रै हाम्रो समाज अगाडि बढ्ने हो। अनि हाम्रो परिचयहरू पनि त्यसरी बनिँदै हामीलाई जुन चाहिँ परिचय चाहिएको छ अब, होइन, भन्नुहोस् है। अब हेर्नुहोस्, खासमा त त्यो विषय मेरो होइन, तर मलाई चिन्ता त हुन्छ, मलाई हुनु पनि पर्छ एउटा नागरिकको हिसाबले, होइन भन्नुहोस् त।
हजुर, त्यसो
अब त्यस्तो हो भनेदेखिको हामीले नयाँ कुरा केही गर्नु पनि पर्छ।
हवस्,
हामीले देशमा अब के अरे आर्मीमा लडाइँ खेलेर योगदान दिएर मात्रै त्यो मात्रै सफिसियन्ट हो जस्तो मलाई लाग्दैन। गरिरहेका छन्, मैले नराम्रो भन्न खोजेको होइन, तर हामी देशलाई अरू प्रकारले पनि, अर्को प्रकारहरूले पनि हामीले योगदान दिन सक्छौँ। हामीले हजारजना रोजगारको माध्यम बनिन सक्छौँ, त्यो पनि एउटा योगदान हो, होइन? हामीले राम्रो रचना लेखेर नोबेल पुरस्कारहरू पाउन सक्छौँ, त्यो पनि एउटा योगदान हो, होइन भन्नुहोस् त। एउटा राम्रो प्लेयर बनेर के अरे देशलाई प्रतिनिधित्व गर्न सक्छौँ, त्यो पनि योगदान हो। त्यस्तो गरिरहेका छन्, युवाहरूले पनि गरिरहेका छन्, अग्रजहरूले पनि गरिरहेकै हुन्, होइन? तर अब अझै नयाँ आउने जो पिँढी छ उनीहरूले अझै सक्रिय भएर गरून् भन्ने मेरो चाहना हो। खुसी चाहिँ योपालि मलाई कहाँ लाग्यो भनेदेखिको तपाईँको अब हामीले त चौथोपल्ट भइसक्यो, योपालि चौथोपल्ट भयो जस्तो जस्तो प्रकारले मनायौँ घाँसी स्मृति दिवस भनेर मनाएको। अनि योपालि चाहिँ नेपालले पनि प्रथम घाँसी यस्तै के नाम पनि दिनुभएको छ, घाँसीको नाम भनेर दिनुभएको छ उहाँहरूले, माने घाँसी दिवस जस्तै मनाउनु थाल्नु भएछ उहाँहरूले। अनि त्यसमा चाहिँ मलाई खुसी लाग्यो। हजुर।
तपाईँको एउटा यो रेकर्डै हो है, रेकर्डै तपाईँले गर्नुभएको छ।
हजुर।
अवश्य पनि यो ऐतिहासिक घटना हो र सायदै अब यसको गुणगान समयमा भएन है, र त्यस समय अब पत्र पत्रिकामा पनि आएन होला है।
हजुर। होइन, केही छैन, केही छैन।
तर अब यो कुरोहरू अब हामीले आज तपाईँको मुखारबिन्दबाट जान्न सक्यौँ र यो एउटा ऐतिहासिक घटना हाम्रो च्यानलबाट पनि प्रसारित हुँदैरहेको छ। यसमा पनि हामीलाई गर्वान्वित फिल गरिरहेको छौँ है। र जस्तो प्रकारले तपाईँले एउटा साधारण एउटा सानो जलढकाबाट आउनु भएर सिलगढीमा अहिले तपाईँले यहाँनिर बसोबासो गर्नुहुन्छ र आफूले एउटा गोठालाको ब्यानरमा व्यवसाय स्थापना गरिसक्नु भएको छ। र यसरी नै तपाईँले अब घाँसीको पनि यत्रो एउटा तपाईँले घाँसी र गोठालाको एउटा दुईवटा उयसलाई सँगैसँगै लिएर अघि बढ्नुहुँदैछ है। हाम्रो यो एउटा जातिको एउटा ठुलो एउटा कुरोलाई तपाईँले लिएर अघि बढ्नुहुँदैछ र यसमा तपाईँले अवश्य पनि सफलता प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। र एजी न्युजमा तपाईँले आफ्नो बहुमूल्य समयहरू दिनुभयो। Thank you, thank you for talking AG News.
हस्, धन्यवाद।